पुनः स्वागत छ साथीहरू आजको यस श्रृङ्खलामा। आज मैले तपाईहरु सामु फेरि पनि पाठ्यक्रमको एपिसोड नै लिएर आएको छु। आज माध्यमिक तहतर्फकै नेपाली विषयकै पाठ्यक्रम लिएर म उपस्थित भइसके, जुन शिक्षक सेवा आयोगबाटै आधिकारिक रूपमा उपलब्ध गराएको पाठ्यक्रम हो। पाठ्यक्रमको लिङ्क मैले डिस्क्रिप्सनमा दिनेछु, वेबसाइटको लिङ्क। र आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोडिनलाई छेउमै रहेको सब्सक्राइब बटन चाहिँ प्रेस गर्नुहोला र बेल आइकन पनि प्रेस गर्नुहोला। र तपाई जस्तै तपाईको साथीहरूलाई यो च्यानल आवश्यक पर्न सक्छ, यो भिडियो आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोला। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ स्क्रिनमा नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2076 विषय नेपाली, पूर्णाङ्क 100, समय 3 घण्टा र खण्ड कबाट मैले सुरु गरेँ। खण्ड क अन्तर्गत एकाइ 1 मा रहेको छ वर्ण, लिपि, अक्षर र शब्द शिक्षण, जस अन्तर्गत 1.1 मा वर्णको परिचय, वर्ण निर्धारण प्रक्रिया, नेपाली स्वर जस अन्तर्गत अर्धस्वर र संयुक्त स्वर समेत भनेको छ र व्यञ्जन वर्णको परिचय, नेपालीका कथ्य र लेख्य वर्ण रहेको छ जस अन्तर्गत भने 1.2 मा हेर्न सक्नुहुन्छ लिपिको परिचय, प्रकार र टङ्कणमा देवनागरी लिपिको प्रयोग। यसैगरी 1.3 मा नेपाली अक्षरको परिचय, संरचना र अक्षर विभाजनको ढाँचा। यसैगरी 1.4 मा शब्दवर्ग, जसमा नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात। यसैगरी 1.5 मा शब्द बनोट, जसमा शब्द रूपायन, जसमा शब्द रूपायन अन्तर्गत वचन, लिङ्ग, पुरुष, आदर रहेको छ र शब्द व्युत्पादनमा उपसर्ग, प्रत्यय, समास, द्वित्व, आन्तरिक र बाह्य सन्धि रहेको छ भने एकाइ 2 मा वाक्य परिचय र प्रकार शिक्षण रहेको छ, जस अन्तर्गत 2.1 मा संरचनाको आधारमा वाक्यको बनोट, जस अन्तर्गत आधारभूत, सरल, मिश्र र संयुक्त वाक्य। यसैगरी 2.2 मा पदावली संरचना, जसमा नाम, विशेषण र क्रियायोगी रहेको छ भने 2.3 मा अर्थ वा भावका आधारमा वाक्य, जसमा सामान्यार्थ, विद्यार्थ, सङ्केतार्थ र सम्भावनार्थ रहेको छ भने 2.4 मा वाक्यान्तरण, जसमा भाव, अर्थ, संरचना, ध्रुवीयता, उक्ति, वाच्यका आधारमा र यसैगरी 2.5 अन्तर्गत रहेको छ पदक्रम, पदसङ्गति, कारक र विभक्ति रहेको छ भने यसैगरी एकाइ 3 रहेको छ बोध र अभिव्यक्ति, जस अन्तर्गत व्यवहारिक र प्रयोजनपरक लेखन रहेको छ, जसको शिक्षण रहेको छ एकाइ 3 मा, जसमा 3.1 मा रहेको छ बोध, बुँदा, टिपोट र सारांश रहेको छ भने 3.2 मा अनुच्छेद लेखन र व्यवहारिक लेखन, यसैगरी 3.3 मा निबन्ध लेखन र विविध लेखन, यसैगरी 3.4 मा प्रयोजनपरक लेखन जसमा परिचय र प्रयोग, यसैगरी 3.5 मा भाषिक सम्पादन कला प्रुफ, जसमा प्रुफ रिडिङ र पाठ सम्पादन रहेको छ। यसैगरी एकाइ 4 मा हेर्न सक्नुहुन्छ साहित्यिक विधा, व्याकरण, भाषिक सिप, शिक्षण विधि र अध्यापन योजना रहेको छ, जस अन्तर्गत 4.1 मा साहित्यिक विधा, शिक्षणको परिचय, आवश्यकता, प्रयोजन र विधि, जस अन्तर्गत कविता, कथा, निबन्ध, जीवनी र रूपक रहेको छ भने 4.2 मा नेपाली व्याकरण शिक्षण, जसको परिचय, प्रयोग र उपयोगिता, यसैगरी 4.3 मा कार्यमूलक व्याकरण, जसमा परिचय, विशेषता र शिक्षण विधिहरू रहेको छ भने 4.4 मा भाषिक सिप शिक्षण, जसको परिचय, प्रयोजन, क्रियाकलाप र शिक्षण विधि, यसैगरी 4.5 मा अध्यापन योजना, जसको पाठ्य योजना, एकाइ योजना र वार्षिक शैक्षणिक योजना रहेको छ भने तपाईले हेर्न सक्नुहुन्छ एकाइ 5 मा सिकाइ सहजीकरण कार्यकलाप र प्रयोगात्मक भाषा विज्ञान, जसमा 5.1 मा सिकाइ सहजीकरण, जसको प्रस्तुति, पठन बोध, प्रयोगात्मक कार्य र पृष्ठपोषण, बहुबौद्धिकता, आलोचनात्मक सोच, सहकार्यात्मक कार्य र विद्युतीय सिकाइको प्रयोग। यसैगरी 5.2 मा सामाजिक भाषा विज्ञान, जसको सामाजिक भाषिका, भाषिक समुदाय, भाषा र संस्कृतिको सम्बन्ध, भाषा प्राप्ति र अवलम्बन। यसैगरी 5.3 मा मनोभाषा विज्ञान, जसमा भाषिक सामर्थ्य र सम्पादन, भाषिक विकास र संज्ञानात्मक विकास। यसैगरी 5.4 मा त्रुटि विश्लेषण र व्यतिरेकी विश्लेषण रहेको छ। यी थिए खण्ड क अन्तर्गत भने खण्ड ख अन्तर्गत हेर्न सक्छौँ एकाइ 6 बाट नेपाली भाषा कोष र शब्द भण्डारको अध्ययन, जसमा 6.1 मा हेर्न सक्नुहुन्छ नेपाली भाषा जसको उत्पत्ति, परिचय, विकास र वर्तमान अवस्था। 6.2 मा नेपाली भाषामा वर्ण विन्यासको मानकीकरणको प्रयास। यसैगरी 6.3 मा नेपाली व्याकरण शिक्षणको विकासकरण। यसैगरी 6.4 मा अर्थविज्ञान जसको परिचय, प्रकार र भाषिक परिवर्तन, जसमा व्याकरणात्मक र कोषीय परिवर्तन रहेको छ भने 6.5 मा हेर्न सक्नुहुन्छ अर्थका प्रकार, जसमा कोषीय, सन्दर्भपरक, व्याकरणात्मक, सहकार्यात्मक र समावेशात्मक रहेको छ। यसैगरी एकाइ 7 मा हेर्न सक्नुहुन्छ साहित्यशास्त्र र लोक साहित्य, जस अन्तर्गत 7.1 मा पूर्वीय साहित्यशास्त्र जसको शब्द शक्ति, शब्द अलङ्कार र अर्थ अलङ्कार। यसैगरी 7.2 मा छन्द र लय, जसमा परिचय, प्रकार र प्रयोग। यसैगरी 7.3 मा समालोचनाको सैद्धान्तिक परिचय र प्रमुख नेपाली समालोचक, जसमा मोतीराम भट्ट, ताना शर्मा र सञ्जीव उप्रेती। यसैगरी 7.4 मा लोक साहित्य, जसमा परिचय, आवश्यकता र विशेषता रहेको छ। यसैगरी 7.5 मा नेपाली भाषा शिक्षणमा लोक साहित्यको प्रयोग रहेको छ भने यसैगरी एकाइ 8 मा रहेको छ भाषिक मूल्याङ्कन र परीक्षण, जसमा 8.1 मा भाषिक मूल्याङ्कन जसको परिचय, उद्देश्य, उपयोगिता र विधि। यसैगरी 8.2 मा भाषिक परीक्षण, जसमा प्रश्नपत्र निर्माण, प्रश्नपत्रका प्रकार र विशिष्टीकरण तालिका। यसैगरी 8.3 मा प्रश्नपत्र निर्माणमा ब्लुम्सको टेक्सोनोमी उपयोग। यसैगरी 8.4 मा निरन्तर विद्यार्थी मूल्याङ्कन जसको महत्व र प्रयोग। यसैगरी 8.5 मा विद्यार्थी मूल्याङ्कन प्रक्रियामा अक्षराङ्कन पद्धतिको प्रयोग। यसैगरी एकाइ 9 मा हेर्न सक्नुहुन्छ नेपाली भाषा शिक्षणमा समसामयिक सन्दर्भ र भाषिक आन्दोलन, जसमा 9.1 मा पहिलो र दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षण सिकाइको स्वरूप र भिन्नता। यसैगरी 9.2 मा द्विभाषिक र बहुभाषिक परिवेशमा नेपाली भाषा शिक्षण, 9.3 मा सामाजिक भाषिक विविधता र नेपाली भाषा शिक्षण। यसैगरी 9.4 मा नेपाली भाषा विकासका सन्दर्भमा भएका विविध प्रयासहरू। यसैगरी 9.5 मा पठन संस्कृति र पठन प्रवाह क्षमता। यसैगरी एकाइ 10 मा हेर्न सक्नुहुन्छ नेपाली भाषा शिक्षणमा अनुसन्धान र तुलनात्मक अध्ययन, जसमा 10.1 मा हेर्न सक्नुहुन्छ भाषा शिक्षणमा अनुसन्धान जसको परिचय, प्रकार र विधिहरू। यसैगरी 10.2 मा रहेको छ समस्या पहिचान, उद्देश्य निर्धारण र लेखन। यसैगरी हेर्न सक्नुहुन्छ 10.3 मा कार्यमूलक अनुसन्धान जसको परिचय, ढाँचा, अनुसन्धानका विधिहरू र शिक्षणमा प्रयोग। यसैगरी 10.4 मा माध्यमिक तह जसमा कक्षा 9 देखि 12 को नेपाली विषयको पाठ्यक्रम र पाठ्यपुस्तकको अध्ययन र तुलनात्मक विश्लेषण रहेको छ। यो थियो नेपाली विषयको मावि तहको पाठ्यक्रम र प्रत्येक एकाइबाट एउटा प्रश्न आउनेछ 10 अङ्क भारको, जम्मा जम्मी 10 प्रश्न 100 अङ्क भारको हुनेछ। यहाँनिर पाठ्यक्रम लागू मिति 2076 11 महिना 20 गते रहेको छ। यो नयाँ पाठ्यक्रम हो, मैले तपाईँहरूलाई साभार गरेँ।
ओके गाइज, आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो जस्तै सल्लाह सुझाव दिनुहोला भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। त्यसभन्दा अगाडि च्यानलसँग जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।